26 वर्षीय इस्लाम ढाका विश्वविद्यालयमा सोसियोलोजीका विद्यार्थी हुन्। उनले स्टुडेन्ट एगेन्स्ट डिस्क्रिमिनेसन मुभमेन्टको राष्ट्रिय संयोजकको भूमिका निर्वाह गर्दै आएका थिए। उनकै नेतृत्वमा आरक्षण विरोधी आन्दोलन बङ्गलादेशमा सुरु भएकोमा सो आन्दोलनपछि प्रधानमन्त्रीको राजीनामा केन्द्रित भएको थियो। उनलाई 19 जुलाई 2024को मध्यरातमा कम्तीमा 25 जनाको एउटा समूहले ढाकाको सबुज बाग स्थित घरबाट समातेर अज्ञात स्थलमा लगेर विद्यार्थी आन्दोलन सुरु गर्नुको कारणबारे सोधेको थियो। उनलाई पूर्वाकाल्फको पुलमुनि 21 जुलाई 2024मा अचेत अवस्थामा भेटिएको थियो। उनलाई 26 जुलाईमा गोनो स्वास्थ्य नगर अस्पतालमा प्रहरीले लगेको जनाइएको छ। सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको थियो, जसमा वर्दी लगाएका केही व्यक्तिहरूले इस्लामलाई कारमा राखेको देखिन्छ। विद्यार्थी नेता इस्लाम बेपत्ता भएको 24 घण्टापछि पुलमुनि अचेत अवस्थामा फेला परेका थिए। बेहोस नभएसम्म आफूलाई फलामको रडले कुटपिट गरिएको उनले बताएका छन्। प्रहरीले भने यसलाई अस्वीकार गरेको छ। 26 जुलाईमा डिटेक्टिभ ब्रान्चले नाहिदलाई उपचारको क्रममा अस्पतालबाट फेरि गिरफ्तार गरेको थियो। डिटेक्टिभ शाखाले सुरक्षाको कारणले नाहिद र उनका सहयोगीलाई हिरासतमा राखेको बताएको थियो। अक्सर टाउकोमा बङ्गलादेशको झण्डा बाँधेको अवस्थामा देखिने इस्लाम नरम रूपमा बोल्ने गर्दछन्। उनले मंगलबार मात्रै सेनाले गर्ने सरकारको नेतृत्व स्वीकार नगर्ने भन्दै नोबेल पुरस्कार विजेता अर्थशास्त्री मोहम्मद युनुसलाई सरकार प्रमुख बनाउनु पर्ने माग राखेका छन्। उनले सोमबार विद्यार्थीहरूलाई सम्बोधन गर्दै आफूहरूको कारणले रगत बगाउने शहीदहरूलाई धोका नदिने बताएका थिए। 1998मा ढाकामा जन्मिएका उनी विवाहित हुन् र एकजना भाइ नकिब पनि छन्। उनका बाबु शिक्षक हुन् भने आमा होममेकर हुन्। उनको नेतृत्वको आन्दोलनका क्रममा बङ्गलादेशमा करिब 300 जनाको मृत्यु भएको छ।